जत्तिकै जागरिलो मान्छे सबैजना मिलेर यसो गरेको भए चाहिँ विदेश जानै पर्दैन। चाहिँ कहाँको चिज त? सोल्टीहरूको छत ढलाइमा आएको छ यो पनि। सामानहरू ल्याउन आएको छौँ भाइसँग। अनि जुन तेलीबारी चोक भनिराखेको हुन्छ नि। हेलो एभ्रिवान, सेवारो सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ धेरै पछि आउँदैछौँ, किनकि आज एकदम धेरै शीतल छ, पानी परेर झापातिर। अनि एकदम धेरै पानी पर्यो, पानी परेको परेको छ। यसपालि चाहिँ खै राम्रोको लागि हो कि नराम्रोको लागि हो कि साथीहरू। अनि पानी परेको परेको छ। अनि आज चाहिँ कस्तो जाडो चलिरहेको छ, भिडियो बनाउन आज। अनि सबैजनाले माया गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले लाइक कमेन्ट गर्नु नभुल्नु होला। अनि जस्तो सुकै, अनि खासै आउनु त आउँदैन, अब जस्तो सुकै बनाउँछु। अनि त्यति राम्रो पनि आउँदैन साथीहरू। अल्छिनी चाहिँ यहाँनिर चाहिँ पढेको होइन नि। अनि 8 बजीसम्म अल्छिन भन्छ जस्तो, अनि कसरी चाहिँ मैले नगर्नु त, देखाउनु पऱ्यो साथीभाइहरूलाई। यहाँ चाहिँ यसरी बसिरहेको छु साथीहरू। अनि काम पनि त्यति हुँदैन झापामा, के गर्नु है। अनि ल, आजको दिन के हुन्छ, कस्तो हुन्छ, अनि सबै तपाईँहरूलाई देखाउँदै जानेछु। आजको दिन मेरो कस्तो रहन्छ है त साथीहरू। साथीहरू, अनि आज चाहिँ यहाँ म के देखाउन गइरहेको छु भने चाहिँ यहाँ आज चाहिँ भाइहरूको, देवरहरूको ढलाइ छ नि त, घर ढलाइ अस्ति। अनि के छ, बिम ढलाइ, बिम ढलाइ होइन साथीहरू। अस्ति बिम ढलाइ भयो। अनि अहिले चाहिँ अब फेरि माथि छत ढलाइ छ नि त। अनि त्यही भएर नि आज छत ढलाइ छ, अनि सबैलाई देखाउने छु। अनि विशेष त हाम्रो अनि भाइ, कान्छा भाइ अनि बहिनी कोरियामा हुनुहुन्छ नि त, अनि उहाँहरूलाई अनि देखाउन चाहन्छु। अनि मेरो भिडियो चाहिँ हेर्नु होला आज चाहिँ अन्तिमसम्म, अनि अल्छी नगरी है त साथीहरू, राम्रो भए पनि नराम्रो भए पनि। अनि सधैँ डेली भन्छु, तर पनि के गर्दा के गर्दा कामले गर्दाखेरि अलिकति अब त्यति पारा पनि नआएर होला साथीहरू। अनि त्यो भएर नि अल्छी पनि लाग्छ। अब त्यो जुन गरिराखेको कुराहरू आएन भने चाहिँ अल्छी लाग्छ नि त। अनि त्यो भएर नि छैन साथीहरू। अनि अब डेली डेली भन्छु, तर पनि बनाइराखेको हुन्छु। अनि थोरै थोरै अनि माया पनि गरिराख्नु होला साथीहरू, मसँगै रहनु होला। सामानहरू ल्याउन आएको छौँ भाइसँग। अनि जुन तेलीबारी चोक भनिराखेको हुन्छ नि, यो तेलीबारी चोक हेर्नु त, सधैँ म देखाइराखेको हुन्छु। सानो सानो चोक छ हाम्रोतिर पनि यहाँनिर। ठ्याक्कै अनि आज चाहिँ हाम्रो त्यहाँ।